सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्।
उहाँ राजावादीसँग मिले त होइन भन्ने गम्भीर प्रश्न उठ्या छ भित्रभित्रै।
केपी ओली वास्तवमा एउटा कम्युनिस्ट नै भइसक्नु भएको रहेनछ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाग्दै आएको एउटा गम्भीर आरोप छ, उनी गणतन्त्रवादी नेता होइनन्, उनलाई गणतन्त्रको रक्षा गर्नु पनि छैन।
यस आन्दोलनमा गणतन्त्रमा पुग्छौँ भन्ने कुरा यो बैलगाडा चढेर अमेरिका जान्छु जस्तै यो सम्भव छैन।
उनै केपी शर्मा ओलीकै कुरा सुनेर आफू पनि राजावादी कित्तामा आइपुगेको दुर्गा प्रसाईहरूले समेत भन्दै आइरहेका छन्।
यो देशमा राजा त चाहिने रहेछ नाति भनेको।
केपी शर्मा ओली त्यही पात्र हुन् जसले राजेन्द्र लिङ्देन र कमल थापाहरूलाई हात समाएरै संसद भवन प्रवेश गराउन हर प्रयास गर्छन्।
कि 84मा तपाईँ केपी ओलीको बुई चढेर सदनको यात्रा गर्दिन भनेर भन्नुहोस्, जवाब छैन।
तर राज संस्था पुनर्स्थापना हाम्रो कार्यनीति अहिले हुँदैन।
राजावादीको सहयात्री बन्दै आएका उनै ओली पछिल्लो समय भने किन राजावादीमाथि खनिरहेका छन्? उनी राजावादीसँग साँच्चीकै आक्रोश पोख्दैछन् कि आक्रोशको नाटक मञ्चन गर्दैछन्?
देशलाई एकताबद्ध बनाउनु छ, पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने।
यही बीचमा ज्ञानेन्द्र शाहलाई राजा बनाएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री मानेर अघि बढ्ने प्रस्ताव छताछुल्ल हुनुको तुक के हो? कतै केपी शर्मा ओली राजसंस्था पुनर्स्थापनाको अभियानमा त छैनन्?
केपी ओली पनि प्रधानमन्त्री नै रहन सक्नुहुन्छ।
केपी ओली प्रधानमन्त्री, राजा राष्ट्रपतिको ठाउँमा चाहिँ राजा।
राजावादीको सडक आन्दोलनलाई थप उत्तेजित बनाउन किन चाहिरहेका छन् प्रधानमन्त्री ओली? नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियोको सुरुमै यो मत परिणाम हेर्नुहोस्, जुन 2064 सालमा सम्पन्न पहिलो संविधान सभा सदस्य निर्वाचनको हो, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले प्रत्यक्षतर्फ एक सिट पनि जित्न सकेको देखिँदैन। यो दृश्य हेर्दै गर्दा तपाईलाई के लाग्छ? के कमल थापा राजसंस्था फर्काउनको लागि सडकमा ओर्लिएका हुन्? यदि यही सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। उनी राजा ल्याउनका लागि यसरी सडकमा देखिएका होइनन्, स्वार्थको रोटी सेक्नका लागि मात्रै सडकमा ओर्लिएका हुन्। आजभन्दा 3 वर्षअघि मात्रै उनले लेखेको यो स्ट्याटस हेर्नुहोस्, जहाँ उनले भनेका छन्, विभिन्न कारणवश मैले राजाको एजेन्डा छोडे, तितो लाग्ला, अब राजा फर्कने सम्भावना सकियो। पार्टीहरू असफल भए राजा आउने होइन, एउटा पार्टी असफल भए अर्को आउँछ। राजा फर्कने अरू नै कारण थिए, राजाले नै त्यो बाटो बन्द गरिदिए। अब असम्भव एजेन्डा बोकेर नयाँ पिँढीलाई भ्रममा पार्नु हुँदैन। स्ट्याटसमा मात्र होइन, कमल थापाले सार्वजनिक रूपमै राजा फर्कने सम्भावना सकिएको घोषणा गरेका थिए।
राज संस्थाप्रतिको हाम्रो आस्था र सम्मान रहन्छ, तर राज संस्था पुनर्स्थापना हाम्रो कार्यनीति अहिले हुँदैन।
कमल थापा जो नक्कली एमाले समेत हुन्, उनलाई नक्कली एमाले बनाउने पात्र हुन् केपी शर्मा ओली। ओलीले नै एमालेको सूर्य चिन्ह बेचेर कमल थापालाई मकवानपुरबाट उम्मेद्वार बनाएका थिए। यतिसम्म कि माओवादी नेतालाई एमालेमा स्वागत गर्नका लागि समेत केपी शर्मा ओलीले कमल थापालाई प्रयोग गरेका थिए। तर विडम्बना, कमल थापाले चुनाव हारे, उनको स्वार्थ पुरा हुन सकेन। उनी सक्कली एमाले बन्ने च्याप्टर नै क्लोज भयो। उनै कमल थापा जो अहिले ओलीकै उक्साहटमा फेरि एकपटक कट्टर राजावादी कित्तामा धकेलिएका छन्। यसै कारण भन्न सकिन्छ, कमल थापा न त राजावादी हुन् न त गणतन्त्रवादी, मात्रै उनी केपी शर्मा ओलीले बनाइदिएका कथित नवराजावादी। केपी शर्मा ओलीले नै मलजल गरिरहेका अर्का पात्र हुन् राजेन्द्र लिङ्देन। राजेन्द्र लिङ्देन जसलाई संसद भवनमा छिराउनका लागि भोट हाल्न एमालेका कार्यकर्तालाई उर्दी जारी गर्ने पात्र केपी शर्मा ओली नै हुन्। सम्भवतः केपी शर्मा ओलीको आड भरोसा पाएका थिएनन् भने राजेन्द्र लिङ्देनलाई संसदमा चिच्याइरहेको अवस्थामा भेटिँदैन थियो। उनी एमालेकै भोटले सांसद बन्न पाए। राजेन्द्र लिङ्देन जसले 2084 सालको प्रतिनिधि सभा निर्वाचनमा समेत केपी शर्मा ओलीसँगको साझेदारी टुटाउन चाहँदैनन्। ओलीसँग लोली मिलाएर हिँड्ने राजेन्द्र लिङ्देनले राजसंस्था पुनर्स्थापना गर्छ भनेर पत्याइदिनु गलत छ। केही दिन अघि मात्रै राजेन्द्र लिङ्देनले पत्रकारको प्रश्नको जवाफ दिन नसकेको यो दृश्य पनि हेर्नुहोस्।
कि 84मा तपाईँ केपी ओलीको बुई चढेर सदनको यात्रा गर्दिन भनेर भन्नुहोस्, जवाब छैन।
त्यस्तो कुरा पनि हुन्छ भने
किन यो प्रश्न, यो जनताको प्रश्न हो नि,
सोध्ने पो त तपाईँले होइन, सोध्ने पो त हो।
होइन? त्यही त मेरो।
केपी शर्मा ओलीसँग मिल्न पाउँदा खुसी हुन चाहने राजेन्द्र लिङ्देनले यो देशमा राजसंस्था ल्याउने कुरा गर्नु नै बेतुकको देखिन्छ, किनभने उनी स्वयं राजसंस्था पुनर्स्थापना गर्ने एजेन्डामा भन्दा तावामा स्वार्थको रोटी सेक्ने एक अवसरवादी दौडमा देखिन्छन्। दुर्गा प्रसाईं जो कुनै समय केपी शर्मा ओलीका नाति हुँ भनेर हिँड्थे, केपी शर्मा ओलीकै जय जयकार गर्थे, तर उनी दुर्गा प्रसाईंलाई केपी शर्मा ओलीले माओवादीको किताबाट टपक्क टिपेर राजावादी किताबमा मिल्काइदिए। यदि ओलीले मिल्काएर राजावादी किताबमा पुर्याएका थिएनन् भने दुर्गा प्रसाईं अहिले पनि माओवादी नै रहिरहन्थे। दुर्गा प्रसाईं जसले केपी शर्मा ओलीले नै भनेर आफू राजावादी किताबमा आएको भनेर सार्वजनिक अभिव्यक्ति समेत दिएका छन्।
यो देशमा राजा त चाहिने रहेछ नाति भने भनेको हत्तेरिका मलाई भनेको यार, जाउँ न मन्दिरमा ढाँटेर हुन्छ। त्यस पछाडि नाति हिन्दू राज्य चाहिँ नभनिहाल, राई लिम्बूहरू रिसाउँछन्, वैदिक सनातन धर्म सापेक्ष मुलुक भनेर भन्न भनेर भन्नु। अनि यो वैदिक सनातन धर्म सापेक्ष भनेको चाहिँ के हो हजुरबाउ भनेको कि हिन्दू नै हो क्या नाति।
दुर्गा प्रसाईंलाई कहिले गणतन्त्र त कहिले राजतन्त्र, जति बेला जस्तो अवसर आउँछ त्यही अनुसार आफ्नो दुनो सोझ्याउँदै हिँड्ने प्रवृत्ति बनाउने पात्र ओलीकै स्कुलिङबाट आएका प्रसाईंबाट न त राज संस्था बिउतने सम्भावना छ न त गणतन्त्र नै समृद्ध भन्ने देखिन्छ। अर्का पात्र हुन् धवल शमशेर राणा। उनी पनि खाँटी राजावादी होइनन्। यो विवरणलाई हेर्नुहोस्, जहाँ उनले 2054 सालमा नेकपा एमालेको तर्फबाट नेपालगञ्ज नगरपालिकाको मेयर पदमा चुनाव जित्न सफल भएका थिए। त्यसपछि एमालेबाट नै पटक पटक टिकट लिएर उम्मेद्वार बने, तर जित्न नसकेपछि राजावादी किताबमा पुगे। उनलाई राजावादी किताबमा पुर्याउने पात्र पनि केपी शर्मा ओली नै हुन्। धवल शमशेर राणा जो ओलीहरूकै कारण बाध्य भएर राजावादी किताबमा पुग्नु परेको हो। त्यसैले यस्तो पात्रबाट राज संस्था आउँछ भनेर विश्वास गर्ने तपाईँ हामी पो उस्तो। यस्ता उल्लुहरूको पछि लागेर राज संस्था फर्काउने आन्दोलनमा सडकमा आएका सर्वसाधारणले यो कुरा बुझ्न जरुरी छ कि धवल शमशेरहरू राज संस्था ल्याउन आन्दोलन गरिरहेका छैनन्। उनी हुन् गङ्गा चौधरी। उनी पनि राज संस्था ल्याउने भनेर मैदानमा छन्। यी व्यक्ति उनी पात्र हुन् जो अस्ति भर्खरसम्म नेकपा एमालेकी नेत्री थिइन्, कट्टर गणतन्त्रवादी नेत्री थिइन्। अझै भन्नै पर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मात्रै यो देश बनाउन सक्छन् भन्थिन्।
राष्ट्रको लागि लड्न सक्ने, जनताको अनुहारमा खुसी ल्याउने, बेरोजगार युवाहरूको मुहारमा खुसी ल्याउने र बेरोजगार युवाहरूलाई रोजगारी स्थापित गर्ने त्यस्तो किसिमको ऊर्जाशील व्यक्तित्व भनेको केपी शर्मा ओली हुन्।
उनलाई राजावादी किताबमा पुर्याउने पात्र पनि उनी केपी शर्मा ओली नै हुन्। ओलीले नै टपक्क टिपेर राजावादी किताबमा मिल्काइदिएपछि गङ्गा चौधरी एक्लैको के लाग्थ्यो र बाध्य भएर राजावादी बन्नु पर्यो।
छैन, छैन। अब मेरो राष्ट्र खतरामा छ, फेरि नेपाली जनता उठ जाग, राष्ट्र जोगाउनलाई राजा बाहेक अर्को विकल्प छैन भनेर नेपाली जनता आएका छन्।
नेकपा एमालेबाट जबरजस्ती फालिएका भीम रावललाई समेत अहिले राजावादी किताबमा पुर्याइएको छ। उनलाई पनि केपी शर्मा ओलीले नै राजावादी किताबमा हुत्याइदिएका हुन्। ओलीकै कारण भीम रावल राजावादीको काखमा पुगेका छन्। ओलीले मिल्काएर उछिटिएर राजावादी किताबमा पुगेका भीम रावल जसलाई अहिले दोधार भइरहेको छ। राजावादी किताबमै बसौँ कि गणतन्त्रवादीकै किताबमा फर्कने हो सोच्न सकिरहेका छैनन्। भीम रावल जो न त असली राजावादी बन्न सक्छन् न त गणतन्त्रकै रक्षा गर्न सक्ने अवस्थामा पुगिरहेका छन्। यसरी एकपछि अर्को गरेर कथित राजावादीको बिउ रोप्दै हिँडिरहेका छन् केपी शर्मा ओली। उनी बेला बखत गोडमेल पनि गर्दैछन्। गोडमेलका क्रममा राजावादीका केही जरा खलबल्याउने काम पनि गर्छन्। ओलीलाई राम्रैसँग थाहा छ कि मकैबारी गोडमेल गर्दा मकैका केही जरा खलबलिन सक्छ, तर त्यही कारण मकैको बोट बलिया हुन्छन् र त्यसले राम्रो उत्पादन गर्छ। त्यही कारण मस्त निन्द्रामा रहेको राजावादीलाई बेला बखत थर्काएको जस्तो गर्दै, गाली गरेको जस्तो गर्दै नयाँ सञ्चार दिइरहेका छन्।
देशलाई एकताबद्ध बनाउनु छ, पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने?
केपी शर्मा ओली जसले गाली मात्रै गरिरहेका छैनन् राजावादीलाई, उनले सहज हुने गरी केही गतिविधि समेत देखाइरहेका छन्। यसअघिको राजावादीको आन्दोलनलाई सहयोग पुग्ने गरी कुलमान घिसिङलाई हटाएर थप जनता चिड्याउने काम गरे। अहिले फेरि राजावादीको अर्को चरणको आन्दोलन भइरहँदा मानव तस्करीमा नाम जोडिएका गृहमन्त्री रमेश लेखकलाई काखी च्याप्नेदेखि मोहम्मद अफ्ताब आलमलाई सफाई दिनेसम्मको दृश्य देखिएको छ। यो गतिविधिले राजावादी शक्ति फेरि बिउतिएर आएको देखिन्छ। यहाँनिर तपाईलाई एउटा कुरा बताउँ कि केपी शर्मा ओली जो असली गणतन्त्रवादी नेता नै होइनन्, उनलाई गणतन्त्र बचाउनु पनि छैन, किनभने गणतन्त्र प्राप्त गर्नका लागि उनको खासै योगदान देखिँदैन। जुन बेला गणतन्त्र ल्याउन अरू नेता मैदानमा देखिन्थे, तर केपी शर्मा ओली जसरी हुन्छ गणतन्त्र ल्याउने कदम रोक्न चाहन्थे। बैलगाडा चढेर अमेरिका पुग्छ भन्नु र नेपालमा गणतन्त्र आउँछ भन्नु एकै हो भन्दै थिए।
यस आन्दोलनमा गणतन्त्रमा पुग्छौँ भन्ने कुरा यो बैलगाडा चढेर अमेरिका जान्छु जस्तै।
यो सम्भव छैन।
2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डबीच 12 बुँदे विस्तृत शान्ति सम्झौता भएको थियो। यसैको जगमा नेपालमा राज संस्थाको अन्त्यसँगै गणतन्त्र स्थापना भएको थियो। यो तस्बिर त्यही समयको हो जतिबेला तत्कालीन प्रधानमन्त्री कोइराला र माओवादी अध्यक्ष प्रचण्डले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै थिए। यही तस्बिरमा पछाडिको लहरमा अर्का पात्र पनि देखिन्छन् जो उनै अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली हुन्। यही तस्बिरले पनि पुष्टि गर्छ नेपालमा गणतन्त्र स्थापनाका लागि केपी शर्मा ओलीको योगदान कुन तहको थियो भनेर। केही नेताको अभिव्यक्तिलाई सुन्ने हो भने पनि केपी शर्मा ओली असली गणतन्त्रवादी होइनन्, परिस्थितिले मात्रै उनलाई गणतन्त्रवादी कित्तामा पुर्याइदियो।
सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्। राप्रपासँग साँठगाँठ गर्न खोजिरहेका छन्। विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्।
उहाँ राजावादीसँग मिले त होइन भन्ने गम्भीर प्रश्न उठ्या छ भित्रभित्रै।
केपी ओली वास्तवमा एउटा कम्युनिस्ट नै भइसक्नु भएको रहेनछ।
घटनाक्रम यसरी विकास हुँदैछ कि पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसालेर केपी शर्मा ओलीलाई प्रधानमन्त्री मानेर अघि बढ्नेसम्मको प्रस्ताव छताछुल्ल भइरहेको छ। राजसंस्था पुनर्स्थापनाको आन्दोलनका कमान्डर नवराज सुवेदी टेलिभिजन अन्तर्वार्ताका क्रममा आफूहरू ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसालेर केपी शर्मा ओलीलाई प्रधानमन्त्री मान्न तयार रहेको र यो प्रस्तावमाथि छलफल समेत भएको बताउँछन्।
केपी ओली पनि प्रधानमन्त्रीमै रहन सक्नुहुन्छ। अघि
केपी ओली प्रधानमन्त्री, राजा राष्ट्रपतिको ठाउँमा चाहिँ राजा कि राष्ट्रपति पनि राख्ने?
राजा होइन, राष्ट्रपतिको ठाउँमा राजा हुन सक्छ, केपी ओली रहन सक्छन्, संविधानभित्रैबाट यो व्यवस्था हुन सक्छ।
प्रधानमन्त्री ओलीले यी विषयमा मौनता साधिरहेका छन्। यसको अर्थ ओली र राजावादी नेता मिलेर केही न केही खुराक पकाउँदैछन्। अब यहाँनिर राजसंस्थावादीको कमान्डरको अनुहार हेर्ने हो भने पनि उनै केपी शर्मा ओलीकै स्कुलिङबाट आएकाहरू देखिन्छन्। अझ भन्ने नै हो भने निमिट्यान्ने हुन लागेको राजसंस्थावादी शक्तिलाई ओलीले नै मलजल गरेर हुर्काइरहेको देखिन्छ। अन्तमा नेपालमा लोकतन्त्र कसैका कारण खतरामा छ भने केपी शर्मा ओलीका कारण मात्रै खतरामा छ, किनभने यही मिसन पूरा गर्नका लागि उनले मन्त्री परिषदमा समेत मानव तस्करी गरेको आरोप खेपिरहेका आरजु राणा, ललिता निवास जग्गा प्रकरणमा जोडिएका विष्णु पौडेल, स्काउट जग्गा काण्डमा जोडिएका दीपक खड्कादेखि आफैले पनि गिरिबन्धु टी स्टेटको जग्गा घोटालाको टीका लगाएर हिँडिरहेका छन्। अहिले जति पनि राजा चाहियो भनेर दौडिरहेका पात्रहरू छन् उनीहरू उनै केपी शर्मा ओलीकै स्कुलिङबाट प्रभावित देखिन्छन्। यस्तो अवस्थामा न त केपी शर्मा ओलीले हुर्काएका नयाँ राजावादीहरूले राजा ल्याउन सक्छन्, न त गणतन्त्रको संरक्षण नै हुन सक्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो तलको कमेन्ट बक्समा त्यस्तै लेखिदिनुहोला। यदि तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार।